नेपालीहरूको महान पर्व तिहार। तिहार, जसलाई दीपावली पनि भनिन्छ, नेपालीहरूको जीवनमा सबैभन्दा रङ्गीन, रमाइलो र महत्त्वपूर्ण पर्वमध्ये एक हो। यसलाई उज्यालोको पर्व पनि भनिन्छ, किनभने यसले अन्धकारमाथि उज्यालोको र असत्यमाथि सत्यको विजयको प्रतीक जनाउँछ। तिहार प्रेम, एकता र आदरको पर्व हो, जसले मानव, जनावर र देवता बीचको सम्बन्ध झल्काउँछ। यो पर्व प्राय कार्तिक महिनामा अक्टोबर र नोभेम्बर मनाइन्छ र 5 दिनसम्म चल्छ। धार्मिक र सांस्कृतिक महत्व। तिहारको गहिरो धार्मिक र सांस्कृतिक अर्थ छ। हिन्दू धर्मअनुसार यो पर्व यमराज र उनकी बहिनी यमुनाको भेटघाट सम्झन मनाइन्छ। भनिन्छ, यमुनाले आफ्ना दाजु यमराजलाई टीका लगाएर उनको दीर्घायुको कामना गरेकी थिइन्। त्यसै समयदेखि भाइटीकाको परम्परा सुरु भएको हो। तिहारले भगवान रामले रावणमाथि विजय प्राप्त गरेर अयोध्या फर्किएको घटनालाई पनि सम्झाउँछ। त्यस समयमा अयोध्यावासीहरूले उज्यालो बालेर रामको स्वागत गरेका थिए, जसले अन्धकार हटाएर ज्ञान र खुसी ल्याउने सन्देश दिन्छ। तिहारका 5 दिनहरू। काग तिहार, काग पूजा। पहिलो दिन काग तिहार हो। यस दिन कागलाई पूजा गरिन्छ, किनभने कागलाई मृत्युका सन्देशवाहक मानिन्छ। बिहानै कागलाई खाना अर्पण गरी घरमा दुःख शोक नआओस् भन्ने कामना गरिन्छ। कुकुर तिहार, कुकुर पूजा। दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुर मानवको सबैभन्दा भरपर्दो साथी हो। त्यसैले यो दिन कुकुरलाई टीका, माला र स्वादिष्ट खाना दिएर सम्मान गरिन्छ। गाई तिहार र लक्ष्मी पूजा। तेस्रो दिन बिहान गाईलाई पूजा गरिन्छ। गाईलाई धन र समृद्धिको प्रतीक मानिन्छ। साँझपख घर घरमा दीप बालिन्छ, घर सफा र सजाइन्छ र लक्ष्मी देवीको पूजा गरिन्छ। देवी लक्ष्मी धन र सुख सम्पत्तिको देवी हुन्। त्यसैले यो दिनलाई सबैभन्दा रमाइलो रात पनि भनिन्छ। गोवर्धन पूजा, मह पूजा। चौथो दिन केही ठाउँमा गोवर्धन पूजा र गोरु पूजा मनाइन्छ। नेवार समुदायमा यो दिन मह पूजा अर्थात् आत्मपूजा गरिन्छ। यसले आत्मा शुद्धता, स्वास्थ्य र दीर्घायुको कामना जनाउँछ। भाइटीका, दाजुभाइ र दिदीबहिनीको माया। पाँचौँ दिन सबैभन्दा महत्त्वपूर्ण हो। यस दिन बहिनीहरूले दाजुका निधारमा रङ्गीन टीका र फुलमाला लगाउँछन् र उनको दीर्घायु र सफलताको कामना गर्छन्। दाजुले पनि बहिनीलाई माया र उपहार दिन्छन्। यो संस्कारले दाजु बहिनी बीचको अटुट माया र सम्बन्ध झल्काउँछ। सामाजिक र सांस्कृतिक पक्ष। तिहार केवल धार्मिक पर्व मात्र होइन, यो सामाजिक र सांस्कृतिक उत्सव पनि हो। यस समयमा घर घरमा देउसी र भैलो खेलिन्छ, मिठा परिकार बाँडिन्छ, आफन्त र छिमेकी बीच माया र सद्भाव साटिन्छ। घर, गल्ली र मन्दिरहरू रङ्गीन बत्ती, दियो र रङ्गोलीले झिलिमिली हुन्छन्। देशभर खुसी, सङ्गीत र उज्यालो फैलिन्छ। तिहारले सबै समुदायबीच एकता, सद्भाव र सहकार्य बढाउँछ। यसले प्रकृति, जनावर र मानवप्रतिको कृतज्ञता र सम्मान सिकाउँछ। तिहारले दिने सन्देश। तिहारले सिकाउँछ, उज्यालो सधैँ अन्धकारमाथि विजय पाउँछ, माया सधैँ द्वेषमाथि विजयी हुन्छ। यस पर्वले हामीलाई खुसी बाँड्न, अरूलाई सहयोग गर्न र शान्ति र सकारात्मक सोचमा बाँच्न प्रेरित गर्छ। तिहारले भन्छ, घर सफा मात्र होइन, मन पनि सफा गर। निष्कर्ष। तिहार वा दीपावली साँच्चीकै नेपालीहरूको महान पर्व हो। यसले परिवारलाई जोड्छ, सम्बन्धलाई बलियो बनाउँछ र देशभर खुसी, माया र आशा फैलाउँछ। दीपावलीका उज्याला दियोहरू केवल सजावट होइनन्, तिनीहरू ज्ञान, प्रेम र जीवनको प्रकाशका प्रतीक हुन्। तिहारको उज्यालोले सबैको जीवनमा शान्ति, समृद्धि र खुसी ल्याओस्।